इडिबी लटरी 2026 को लागि आवेदन फारम हिजो बेलुका 9:45 बजेदेखि खुल्ला भइसकेको छ। अब हामीले नेपालमा यो आवेदन फारम डिभी लटरीको लागि आवेदन फारम 2081 साल कार्तिक 20 गतेसम्म हामीले यो आवेदन फारम भर्न सक्नेछौँ। र यो आवेदन फारम तपाईहरुले स्टुडियोमा गएर पैसा तिरेर 200 500 पैसा तिरेर भरिराख्नु भएको छ भने अब म तपाईलाई यो भिडियोमा बिना पैसा आफ्नै मोबाइल डिभाइस अथवा ल्यापटपहरू प्रयोग गरेर कसरी भर्न सकिन्छ भन्ने विषयमा तपाईलाई म यो भिडियोमा पूरा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएछ भने सब्स्क्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र मन परेमा साथीहरूमा सेयर पनि गरिदिनु होला। सुरु गरौँ। सर्वप्रथम तपाईहरुले डिभी लटरी 2026 को लागि आवेदन दिनका लागि तपाईको पुरा नाम, थर, जन्ममिति, ठेगाना आदि तपाईहरुले यसको कन्फर्म गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको तपाईहरुलाई वैवाहिक अवस्था तपाईको के छ त्यो भयो, अनि आवेदकको इमेल एड्रेस, पत्राचार गर्ने करेन्ट एड्रेस र स्थायी ठेगानाहरू, यी नेसेसरी कुराहरू तपाईहरुले कन्फर्म गरिसके पछाडि तपाईले आवेदन फारम भर्न सक्नुहुनेछ। र तपाईले फोटो चाहिँ यसको सेलेक्सनमा सबभन्दा तपाईले ध्यान दिनुपर्ने कुरा भनेको फोटो सेलेक्सनमा हुन्छ। यो 2x2 को फोटो भन्छ यसको साइज, त्यो पनि म तपाईलाई मोबाइलको स्क्रिन सेयर गरेर देखाउने छु। फोटोको स्ट्यान्डर्ड पनि त्यो 2x2 को फोटो, त्यो पनि पहिलाको साल डिभी तपाईले यदि भरिराख्नु भएको छ भने त्यो भरेको फोटो तपाईहरुले युज गर्न मिल्दैन, नयाँ भर्खरै हालसालै खिचेको फोटो हुनुपर्नेछ। यदि तपाईहरुले पहिलाको फोटै तपाईको मोबाइलमा छ र त्यही लगाउनु भएको छ भने त्यो तपाईको रिजेक्ट हुने चान्स हुन्छ। त्यसैले त्यस्तो गल्ती कसैले पनि नगरिदिनु होला। र तपाईको वैवाहिक स्थिति के छ, यदि बच्चाहरू हुनुहुन्छ भने त्यो पनि तपाईहरुले 21 वर्ष मुनिका सबै बच्चाहरूको पनि तपाईले डिटेल्स हाल्नुपर्ने हुन्छ। पछि यदि तपाईको डिभी परिहाल्यो भने पनि जानको लागि अलिकति सहज बनाउँछ त्यसले। तपाईको श्रीमती हुनुहुन्छ भने उहाँको नामसहित, विवाहित हुनुहुन्छ भने विवाहित, अविवाहित हुनुहुन्छ भने अविवाहित, त्यो तपाईहरुले म सिकाउनेछु भिडियोमा, त्यो मजाले हालिदिनु होला। अनि त्यस पछाडि तपाईले +2 चाहिँ क्लियर गरेको हुनुपर्नेछ। यदि तपाईको +2 क्लियर छैन भने पनि तपाईले भर्न सक्नुहुनेछ, तर विथिन 1 अथवा 2 इयर्स भित्रमा चाहिँ तपाईले त्यो +2 क्लियर गर्न सक्ने हुनुपर्छ। भनेको अहिले तपाईले भर्नुभयो भने अब आउँदो एक वर्षभित्रमा चाहिँ तपाईले +2 क्लियर गर्न सक्ने गरी चाहिँ तपाईले यदि तपाईसँग योग्यता छ भने अथवा 11 12मा पढिराख्नु भएको छ, कम्प्लिट भएको छैन भने तपाईले भर्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईले अब भर्नका लागि तपाई इलिजिबल हुनुभयो। र होप मैले सिकाएको मध्ये यदि तपाईहरुले हेरिराख्नु भएको छ र मैले सिकाएको हेरेर तपाई डिभी भरिराख्नु भएको छ भने तपाईलाई म शुभकामना दिन चाहन्छु, डिभी परोस् है। मैले बनाएको भिडियो हेरेर बनाउनु भएको छ भने तपाईहरुलाई डिभी परोस् भन्ने शुभकामना दिन चाहन्छु। र म ढिला नगरिकन अमेरिका जाने भाग्य चिट्ठा भर्ने वेबसाइटतर्फ तपाईलाई प्रस्थान गर्न चाहन्छु। अब हामी मोबाइलको स्क्रिन सेयरतर्फ लागौँ।
तपाईले सर्वप्रथम आफ्नो मोबाइलमा भएको जुनसुकै ब्राउजर खोल्न सक्नुहुन्छ। अहिले मैले क्रोम ब्राउजर खोलेको छु। त्यसपछि तपाईले डिभी लटरी 2026 हान्नु होला र यसरी खोल्नेछ। खोलिसकेपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर आउँछ सुरुमा, त्यो वेबसाइटलाई क्लिक गर्नुहोला। त्यस पछाडि त्यहाँ मासतिर यसको बारेमा इन्स्ट्रक्सनहरू देखाएको हुन्छ। त्यो इन्स्ट्रक्सनहरू हेर्न चाहनुहुन्छ भने तपाईले त्यो इन्स्ट्रक्सनमा पनि क्लिक गर्न सक्नुहुन्छ। तल फोटो टुल्स भन्ने छ, फोटो इक्जाम्पल, अनि तलतिर बिगेन इन्ट्री भन्ने छ। अहिले मैले तपाईहरुलाई इन्स्ट्रक्सनहरू देखाइरहेको छु। यहाँ चाहिँ तपाईले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ हैन, अनि के हो त डिभी प्रोग्राम भनेको, कहिलेसम्म एप्लाई गर्न मिल्छ, कुन टाइममा एप्लाई गर्न मिल्छ लगायतका थुप्रै कुराहरू यो इन्स्ट्रक्सनमा तपाईले देख्न सक्नुहुन्छ। र अहिले तलतिर छ फोटो इक्जाम्पल भन्ने छ। यो फोटो इक्जाम्पलमा गएर चाहिँ तपाईले फोटो कस्तो साइजको फोटो एक्सेप्ट हुन्छ र कस्तो एक्सेप्ट हुँदैन त्यो तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर राइट क्लिक गरेको फोटोहरू एक्सेप्ट हुने खालका फोटोहरू हुन् भने बाँकी रङ क्लिक गरेकाहरू फोटोहरू तपाईले त्यो प्रकारको फोटोहरू नलगाइदिनु होला। र यहाँ तल फोटो टुल भन्ने छ, मैले यहाँ क्लिक गरेँ। हो, यसमा हेरेर तपाईले तपाईसँग भएको फोटोलाई चुज गर्न सक्नुहुन्छ। मैले यो फोटो लगाएँ। यहाँनिर मेरो तपाईको फोटो मिलेन भनेको छ, यो फोटो मिलेन। अब म अर्को फोटो लगाउने छु। मैले अब अर्को फोटो, यो फोटो एक्सेप्ट नभएपछि अर्को फोटो लगाएँ। मैले अर्को फोटो चुज गर्नेछु। यो फोटो एक्सेप्ट भयो है। अब यसलाई मैले अटोमेटिक क्रप पनि गर्छ सिस्टमले, म्यानुअल्ली क्रप तपाईले आफैले चाहेर पनि म्यानुअल्ली तरिकाले क्रप गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई म्यानुअल्ली क्रप गर्ने भएँ। यहाँनिर तपाईले आँखा देखाउँछ, त्यो आँखालाई तपाईले लगेर त्यहाँ फोटोमा लगाउनु पर्ने हुन्छ। त्यस पछाडि सिस्टमले अटोमेटिक क्रप गर्नेछ र तपाईलाई जुन साइजको मनपर्छ त्यो साइज गरिसकेपछि एक्सेप्ट एन्ड डाउनलोड भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला र डाउनलोड गरेर तपाईले त्यसलाई के गर्नुहोला, आफ्नो डिभाइसमा सेभ गरेर सुरक्षित राख्नुहोला। र त्यस पछाडि तपाईले फोटोहरूको बारेमा यहाँ हेर्न सक्नुहुन्छ र ब्याक आउनुहोला। त्यस पछाडि अब तपाईले बिगेन इन्ट्री गर्नुहोला र बिगेन इन्ट्री गरिसकेपछि अब हामी डाइभर्सिटी भिसा इन्ट्री गर्ने ठाउँमा पुग्नेछौँ। र यहाँनिर तपाईले यहाँ क्याप्चा देखाएको हुन्छ, यो क्याप्चालाई इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ अहिले मैले देखाएको क्याप्चालाई मैले इन्ट्री गर्दैछु र यो इन्ट्री गरिसकेपछि मात्रै तपाईँको डाइभर्सिटी भिसा EDV फारम भर्नका लागि जुन एउटा फर्म आउँछ र त्यो फर्म बल्ल देखाइसकेको छ। यसमा पार्ट वानमा पर्सनल इन्फर्मेसनहरू छ, तपाईँको नेम, एड्रेस यी लगायतका कुराहरू छ। पार्ट 2, पार्ट 3 गरेर यसरी तलसम्म तपाईँले लास्टसम्म भर्नुपर्ने हुन्छ र म भरेर पनि देखाइदिनेछु तपाईँलाई। र मैले यहाँ नाम भरेँ, त्यस पछाडि तपाईँको मिडल नेम छ भने सरनेम लगाउनु होला, सरनेम अथवा लास्ट नेम तपाईँको थर के छ त्यो लगाउनु होला। र त्यस पछाडि मिडल नेम छ भने लगाउनु होला, छैन भने नलगाउनु होला। डेट अफ बर्थ कुन सालमा हो त्यो साल अनि डे अनि मन्थ जम्मै इन्ट्री गरिदिनु होला अङ्ग्रेजीबाट। र त्यस पछाडि तपाईँको कुन ठाउँमा जन्मिनु भएको, तपाईँको बोर्न प्लेस कहाँ हो त्यो पनि लगाइदिनु होला। र कुन कन्ट्रीमा जन्मिनु भयो, यदि तपाईँ नेपालको, अहिले हामीले नेपालबाट भरिरहेछौँ त्यही भएर तपाईँले नेपाल लगाइदिनु होला यहाँनिर। यदि तपाईँ इन्डियाबाट जन्मिनु भएको छ तपाईँको बर्थ सर्टिफिकेटमा जे छ त्यही लगाइदिनु होला। र यहाँनिर तपाईँ इलिजिबल हुनुहुन्छ हुनुहुन्न भनेको छ, त्यसमा यस नै छोडिदिनु होला जस्ताको तस्तै। र अब यहाँनिर फोटो चुज गर्ने भनेर आएको छ, चुज अ न्यू फोटो भनेको छ। मैले अघि भर्खरै तपाईँलाई फोटो टुलबाट फोटो बनाउन सिकाएको थिएँ, त्यो फोटो मैले यहाँनिर चुज गर्नेछु। फोटोमा तपाईँले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अब त्यसमा तपाईँले मेलिङ एड्रेस लगाउनुपर्छ। मेलिङ एड्रेस लगाउँदाखेरि तपाईँले सुरुमा आफ्नो नागरिकतामा भएको एड्रेस र तपाईँले कहाँ हालसालै कहाँ बसोबास गरिराख्नु भएको छ त्यो एड्रेसहरू यहाँ हाल्ने अप्सनहरू धेरै ठाउँ छ, यहाँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले दुईटै एड्रेसहरू लगाइदिनु होला, तपाईँको करेन्ट एड्रेस र तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस, दुईटै एड्रेसहरू। अनि तपाईँ कुन प्रोभिनेन्समा बस्नुहुन्छ, अहिले मैले प्रोभिनेन्स 1मा बस्दैछु, कोशी प्रोभिनेन्समा, त्यस पछाडि मैले त्यो लगाएँ। अनि त्यस पछाडि तपाईँले आफ्नो कन्ट्री जम्मै तपाईँले ठेगाना, मेलिङ एड्रेसहरू, तपाईँलाई मेलिङ गर्नका लागि चाहिँ नि चाहिने उपयुक्त जम्मै डिटेल्सहरू त्यहाँ लगाइदिनु होला। र कन्ट्याक्ट नम्बर पनि लगाइदिनु होला है। कन्ट्याक्ट नम्बर लगाइदिनु भयो भने तपाईँलाई अझ धेरै तपाईँको स्ट्रङ हुनेछ मेलिङ एड्रेस चाहिँ। र अर्को तपाईँ कहाँ जन्मिनु भयो, तपाईँको अर्को टाउन कुन टाउन हो त्यो लगाउनु होला। र टाउन लगाइसकेपछि तल प्रोभिन्स कन्ट्री भन्ने अप्सन देखाएको छ, त्यहाँनिर जम्मै लगाउनु होला, कुन प्रोभिन्समा हुनुहुन्छ त्यो जम्मै लगाउनु होला। र तपाईँले जिप कोड थाहा पाउनु भएको छैन भने यसरी तपाईँ जानु होला र कुन ठाउँमा, जस्तै मैले इटहरीको पोस्टल कोड भनेर अथवा जिप कोड भनेर आएँ, त्यहाँ देखायो, मैले इटहरीको त्यहाँ इन्ट्री गरेँ। तपाईँको कुन टाउनमा हुनुहुन्छ त्यो टाउनको गुगलमा गएर सर्च गर्नु होला, पोस्टल कोड भनेर देखाउनेछ, त्यो इन्ट्री गर्नु होला। र तल तपाईँले कहाँबाट भरिराख्नु भएको छ, नेपाल हो, त्यो नेपाल लगाइदिनु होला। त्यस पछाडि तपाईँ कहाँ बसिराख्नु भएको छ भन्ने छ, त्यो तपाईँ यदि विदेशमा बसिराख्नु भएको छ र नेपाली नागरिक हो तपाईँ, तर विदेशमा बसेर भर्नु भएको छ, विदेशबाटै एप्लाई गर्न चाहनुहुन्छ भने जुन देशमा हुनुहुन्छ त्यही लगाउनु होला। अहिले मैले यहाँ नेपालै लगाइदिइरहेको छु। तपाईँले जुन देशबाट पनि भर्न सक्नुहुनेछ, नेपाली भए तापनि अन्य कुनै देशमा हुनुहुन्छ भने त्यो लगाउन सक्नुहुन्छ। र तलतिर कन्ट्याक्ट नम्बर पनि लगाइदिनु होला। कन्ट्याक्ट नम्बर लगाइसकेपछि तपाईँले अब तपाईँको इमेल एड्रेस लगाउनु पर्ने हुन्छ। इमेल एड्रेस तपाईँले एकदमै धेरै केयरफुल तरिकाले तपाईँको चल्ने खालको मेल, पछि मेलमै सबै कुरा हुनुभएको कारणले गर्दाखेरि तपाईँले मेल लगाउँदाखेरि एकदम ध्यान दिएर आफ्नो चल्ने खालको मेल, युज गरिरहेको मेल आइडी लगाइदिनु होला। दुई पटक लगाउनु पर्ने हुन्छ, त्यो दुई पटक नै लगाइदिनु होला। त्यस पछाडि तपाईँले अब कति पास गर्नुभएको छ, हाई स्कुल डिग्री, तपाईँले bachelor degree, master degree, plus 2, bachelor, master कति सक्नुभएको छ त्यो लगाइदिनु होला। कम्तीमा पनि +2 तपाईँले लगाउनु पर्ने हुन्छ। यदि तपाईँ 12मा पढिराख्नु भएको छ भने पनि +2 नै लगाइदिइराख्नु होला, किनभने डिभी लटरी 2026 सम्म तपाईँले 12 कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईँले अब म्यारिड अनम्यारिड कुन हुनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडमा लगाउनु होला र म्यारिडमा हुनुहुन्छ भने तल तपाईँको श्रीमतीको बारेमा पनि डिटेल्स हाल्नुपर्ने हुन्छ। त्यो म्यारिडमा हालेपछि खुल्छ, अप्सनहरू खुल्छ। अनि नम्बर अफ चिल्ड्रेनहरू कति छ त्यो पनि लगाउनु पर्ने हुन्छ। यो म्यारिडको केसमा पनि तपाईँले भर्ने तरिका सेम यही नै हुन्छ र अनम्यारिडको प्रोसेस पनि यही हो। मैले चाहिँ अहिले अनम्यारिडबाट गरेँ। यति गरिसकेपछि अब यसलाई कन्टिन्यू गरेर गर्नुपर्ने हुन्छ। जम्मै एकचोटि हेर्नु होला तपाईँले तलदेखि माथिसम्म र कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी तपाईँले जम्मै कुरा भरेर अनलाइनमा यसरी तपाईँले सबमिट गरिसकेपछि एकछिन यसले लोडिङ हुने समय लिनेछ र यो लोडिङ हुने समय पश्चात एकछिन तपाईँ धैर्य गरिदिनु होला र तपाईँले हानेको सबै डिटेल्सहरू यहाँनिर देखाउँछ, एकचोटि मजाले हेरिदिनु होला र मजाले हेरिसके पछाडि यसलाई सबमिट गर्नु होला। र सबमिट गरिसकेपछि तपाईँको सक्सेस भनेर आउँछ र सक्सेस भनेर आइसकेपछि तपाईँको यहाँनिर कन्फर्मेसन नम्बरहरू सबै कुराहरू डिटेल्स छ, यसलाई तपाईँले स्क्रिनसट गरेर राख्नु होला र साथीहरूलाई अथवा कतै पठाएर पनि सुरक्षित तरिकाले राख्नु होला। यो नै तपाईँको पछि रिजल्ट हेर्नका लागि काम लाग्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसैले यो अन्तिमसम्म सुरक्षित गरेर राख्नु होला। र यति सबै इन्ट्री गरिसकेपछि तपाईँको डिभी भर्ने प्रक्रिया अब पुरा भएको।